शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछाने 5 लाख धरौटीमा रिहा भएका छन्। युवराज कँडेललाई 3 लाख रुपैयाँ धरौटी तोकिएको छ भने नर्स अस्मिता कार्कीलाई भने साधारण तारिक जिल्ला अदालतले सोमबार साँझ रिहा गरेको छ। आत्महत्या दुरुत्साहन कसुरमा पक्राउ परेका रवि लामिछानेसहित 3 जनाबारे चितवन जिल्ला अदालतले यस्तो आदेश दिएको हो। पीडितका तर्फबाट 3 जना सरकारी वकिल र 4 जना प्राइभेट वकिलले बहस गरेका थिए। सामान्यतया सरकारवादी मुद्दामा पीडितका तर्फबाट सरकारी वकिलले मात्र बहस गर्ने चलन छ। आत्महत्या दुरुत्साहन कसुरमा पक्राउ परेका रविसहित 3 जना विरुद्ध चितवन जिल्ला अदालतमा थुनछेक बहस चलिरहेको हो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा रवि, युवराज कँडेल र अस्मिता कार्कीलाई चितवन प्रहरीले पक्राउ गरेको थियो। आत्महत्या अघि रेकर्ड गरिएको भनिएको भिडियोमा पुडासैनीले आफू रवि, युवराज र अस्मिताका कारण मर्न बाध्य भएको उल्लेख गरेका थिए। चितवन जिल्लाका मुख्य न्यायाधीश हेमन्त रावलको इजलासमा थुनछेक बहस भएको थियो। प्रहरीले तिनैजनालाई हिरासतमा लिएको 11औं दिनमा जिल्ला सरकारी वकिल कार्यालयले आइतबार अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। अदालतमा आइतबार अस्मिताको बयान सकिएको थियो भने सोमबार रवि र युवराजको बयान लिने काम भएको थियो। सरकारी वकिल कार्यालयले तिनैजना विरुद्ध 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना दाबी गरेका थिए।